नेपालीहरूको महान पर्व विजयादशमी 2078 को यो पावन अवसरमा हामी हाम्रा समस्त दर्शक, समस्त शुभचिन्तक, देश विदेशमा रहनुभएका समस्त नेपाली जनमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। लाहुरी टिभी साथसाथै कार्यक्रम नेपाल टक परिवार तपाईँ सम्पूर्णलाई यो विजयादशमी उत्कृष्ट बनोस् हृदयदेखि शुभकामना व्यक्त गर्न चाहन्छौँ। र आजको कार्यक्रम नेपाल टकमा म मदन कोइरालाको तपाईँ सम्पूर्णलाई स्वागत छ। बाबा एजुकेसन कन्सल्टेन्सीको विशेष प्रस्तुति यस कार्यक्रम हामीले दशैं विशेष आज बनाउन खोजिरहेका छौँ। विशेषतः यदि तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ भने अस्ट्रेलियामा कुन समयमा टीका लगाउने अनि कस्ता विधिहरू तपाईँले प्रक्रिया अगाडि बढाउने, जसले आफ्नो घरमा लगाउन सक्नु भएको छैन कहाँ गएर लगाउने, साथसाथै दशैं अस्ट्रेलियामा कसरी मनाइने गरिन्छ लगायतका विविध विषयमा कुराकानी, साथसाथै विभिन्न जानकारीहरू, साथसाथै रमाइलो प्रस्तुतिहरू रहनेछन् विशेष गरी दशैंको प्रसङ्गमा आजको यो कार्यक्रममा। र यो कार्यक्रम विशेष तयार गर्नका लागि म आज पण्डित प्रकाश ढोडारीज्यूको ज्यूमा म आइपुगेको छु र उहाँको घरमा जयराम अधिकारीज्यू पण्डितज्यू पनि हुनुहुन्छ, साथसाथै अन्य मित्रहरू पनि हुनुहुन्छ र उहाँहरूसँग मिलेर आज हामी दशैं सम्बन्धी जानकारी र तपाईँहरूलाई शुभकामना आदान प्रदानको हेतुको स्वरूप आजको कार्यक्रम तयार गर्दैछौँ।
Nepal Talk with Madan Koirala, only on Lahori Television. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी बाबा एजुकेसन कन्सल्टेन्सी।
गुरु नमस्कार।
हरिओम हरिओम हरिओम, नमस्कार।
हरिओम नमस्कार हजुर, नमस्कार। साँझको समयमा हजुरकोमा आइपुगेका छौँ।
नमस्कार।
हजुरलाई विजयादशमीको शुभकामना। नमस्कार हजुर, धन्यवाद। नमस्कार। आमामामा, कस्तो राम्रो तरिकाले तपाईँको यो जमरा चाहिँ तल पनि रहेछ। कति छ जमरा, कति बनाउनु भएको छ, यो कति राख्नु भएको थियो?
यस वर्ष हामीले यो अहिलेको लकडाउनको कारणले गर्दाखेरि हाम्रो जमरा स्थापनाको बेलामा लकडाउनै थियो, त्यो कारणले गर्दा हाम्रो यो सोसाइटीको अरू 3जना मेम्बरहरूकोमा टोटल गरेर हामीले अहिले लगभग 80-85वटा ट्रे चाहिँ स्थापना गरेका छौँ।
हजुर,
यहाँ चाहिँ अहिले 12-15वटा जति ट्रे स्थापना छ।
भनेपछि 15वटा जस्तो ट्रे छ र कति मजाको ट्रे रहेछ, कति मजाले उम्रिरहेको छ। हुन त दशमीको दिनसम्म यसलाई प्रयोग गर्न मजाले सकिने तरिकाले यो उम्रिनेछ आशा गरौँ। र साथसाथै नेपाली हिन्दू समाज अस्ट्रेलिया अघि भन्नुभयो समाजसँग मिल्नु भएको छ। यसपालि चाहिँ दशैंको समग्र योजना कस्तो छ तपाईँहरूको?
अब यो पालि साँच्चै नै पोहोर परारको विगतको वर्षहरूमा भन्दा अलि थोरै केही केही कुराहरू कमी जस्तो महसुस भएको छ। खुलेर सबै ठाउँमा नित्य पूजापाठ आदि इत्यादि धेरै कार्यक्रमहरू हुन्थ्यो। अहिले हामी बिहान बिहान अनलाइन जुमबाट चाहिँ पूजाहरू गरिरहेका छौँ। अब आजबाट अलिकति केही सहजता पनि भएको छ र अब जति दिन बाँकी छ यसमा हामी अलिकति खुलेर यस्ता किसिमका गतिविधिहरूलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ।
गर्दै हुनुहुन्छ। र तपाईँ त अब धेरै लामो समयदेखि यसरी जमरा राख्ने अनि दशैंसँग सबै पूजाहरूसँग नजिक भएर बस्नु भएको छ। पहिलो पहिलो वर्षको दशैंहरू चाहिँ कस्तो हुन्थ्यो अस्ट्रेलियामा?
अब अहिले लगभग हाम्रो अस्ट्रेलियामा अहिले चाहिँ लगभग मेरो अनुभव नै 12-13 वर्षको छ। सुरु सुरुमा अब त तपाईँको त्यो जमरा हामीले सानो यत्रो मोटो जमरा नेपाली पसलमा गएर किनेर ल्याएर टिका लगाउने हामीले नै गरेका थियौँ। त यो 2011देखि हामीले यो किसिमको अभियान सुरुवात गरेका हौँ। त्यस पश्चात यो अहिले जमरा घर घरमा राख्ने पनि प्रचलन बढेको छ। तुलनात्मक रूपमा पहिलाभन्दा अहिले मानिसहरूलाई दसैँको जमराको यो कुराहरूमा चाहिँ केही किसिमको चाहिँ कमी नेपालमा भन्दा यहाँ चाहिँ विदेशमा छुट्यो, कमी हो भन्ने किसिमको महसुस चाहिँ मलाई भएको छैन जस्तो लाग्छ।
तपाईँ साँझबत्ती गर्दै हुनुहुन्छ जस्तो छ, साँझको पूजाको तयारी जस्तो म देखिरहेको छु।
हजुर हो, अहिले आरतीको ठिक्क टाइम भयो, ठिक्क टाइममा पनि हजुरहरू आइपुग्नु भयो। हामी सबै मिलेर बरु आरती गरौँ न है।
हुन्छ हुन्छ।
ल
पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
ओम पापोहं पाप निर्माणं पापात्मा पाप सम्भव।
पापोऽहं पापकर्माहं पापात्मा पापसम्भवः त्राहि मां परमेशानि सर्वपापहरा भवः। जगज्जननी माता की जय, कृष्णचन्द्र भगवान की जय, नवरात्र महोत्सव की जय।
हाम्रो यो जुन पर्व विजयादशमी छ, 10 दिनसम्म जुन मनाइन्छ, यसको धार्मिक महत्त्व चाहिँ के हो, कसरी मनाइन्छ, किन मनाइन्छ यो?
यो विशेष गरी जुन 9 दिनसम्मको जुन प्रसङ्ग छ, एक वर्षमा 4वटा नवरात्रहरू आउँछन्, असोजमा, चैतमा, त्यसपछि माघमा र असारमा। यो मध्येमा अहिले यो शारदीय नवरात्र अर्थात् असोजको र चैतको चाहिँ ज्यादातर प्रचलित छ। यो समय एउटा त उयो देवी र महिषासुरको प्रसङ्ग धेरै चर्चित छ, साथमा विजयादशमीको प्रसङ्ग चाहिँ रामचन्द्रसँग पनि जोडिन्छ। रामचन्द्रले विजयादशमीका दिनमा भगवतीका कृपाका कारणले रावणजीलाई रावणमाथि विजय प्राप्ति गरेको दिनका रूपमा हामीले विजयादशमी मनाउँदैछौँ। र रामचन्द्र लडाइँ गर्न जाँदा 9 दिनसम्म उपासना गरेर अयोध्यामा 9 दिनसँग देवी भागवत सुनेर अनि उहाँकै कृपाका कारणले उहाँमाथि रावणमाथि विजय प्राप्ति भएको दिनका रूपमा हामीले विजयादशमीलाई मनाउँदै आएका छौँ। र
र यो हामीले जमरा जुन छ, जमरामा जौको प्रयोग, जौ नै किन प्रयोग हुन्छ?
हजुर, जौ चाहिँ हामीले गीता भागवतको प्रसङ्ग सुन्यो भने ओखदिना महम यव, यो कृष्णजीको भनाइ हो। यो अनुसार चाहिँ सम्पूर्ण जति पनि संसारमा हुने धान, मकै, गहुँ यी छ, यसलाई जौ, यी सबैलाई धर्मशास्त्रले औषधि भनेको छ। अरू हाम्रा हस्पिटलमा बनेका औषधिहरू चाहिँ रोग लाग्यो भने 2-4 दिनपछि मात्रै खाने हो, तर यो औषधि चाहिँ मान्छेले गर्भबाटै खाएर आउनुपर्ने हुन्छ, अन्नको रस। अनि जन्मिसकेपछि पनि यही खानुपर्ने हुन्छ। ती सबैलाई अन्नलाई औषधि भनेको छ। ती सबै अन्नहरूमध्येमा सबैभन्दा धेरै ऊ भएको हाम्रो शरीरलाई प्रोटिन आदि जे जे पनि कुराहरू छन्, सबैभन्दा वेटी चिजका रूपमा हामीले जौलाई मान्छौँ। र त्यसैले कृष्णजीले चाहिँ म चाहिँ जौ हुँ है, अर्थात् तिमीहरूलाई अलि प्रोटिनयुक्त अलि स्ट्रङ किसिमको खानेकुरा चाहियो भने जौ खानु भनेर इङ्गित गर्नुभएको छ गीतामा।
हजुर,
यही अनुसार हामीले जौलाई चाहिँ मान्दै आएको छौँ। यो भगवान्को प्रतीक हो।
जस्तै मैले अब हाम्रो प्रकाश डोडारीज्यूसँग बुझ्न चाहेँ, अब यो उहाँले त विधि र यसको शास्त्रको कुरा भन्नुभयो, हामीले घरमै बस्दा, विशेष गरी प्रवासमा घरमै बस्दाखेरि चाहिँ कसरी मनाउन सकिन्छ दशैं?
कसरी भगवानको यसरी स्थापना हुन सक्छ भन्ने विषयवस्तु यहाँले भन्न खोज्नुभयो। र मुख्यतया भनेको विधि विधान त हाम्रो धर्मशास्त्रमा धेरै नै छ, तर यदि सबैलाई त विधि विधानहरू थाहा छैन, थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले के भन्नुपर्छ, के सोच्नुपर्छ भन्दाखेरि भगवानको पूजा गर्ने भनेको भावले हो। भित्रदेखि भाव छ भनेदेखि तपाईँलाई यो कुनै पनि विधि विधान जरुरी छैन, तर भाव नै छैन, विधि विधान खोजे मात्रै भन्यो भने हुँदैन। त्यस कारणले गर्दाखेरि यसै गरी हामीले दीप कलश गणेशलाई स्थापना गर्ने, बिचमा देवीको जुन मुख्य घडा छ 9 दिनसम्म, यस घडालाई स्थापना गरिसके पछाडि वरिपरि अब जति पनि आफूले मानिआएका देवता, नवग्रह देवता, वास्तु देवता आदि इत्यादि सबै हामीले जुन देवी देवतालाई मान्छौँ सबै भगवान्लाई स्थापना गर्ने। र यसै गरी दैनिकी नित्य पूजा पाठ आफूले जे सकिन्छ श्रद्धा, मुख्य कुरा मैले भने सबै हुन त नवदुर्गाको भर चाहिँ नवदुर्गा यो सप्तशती चण्डीपाठ भनेर भनेको सबैलाई सकिँदैन, सम्भव छैन, टाइम छैन, त भावले श्रद्धाले भगवानको पूजा गर्नु नै विधि विधान हो। जयन्ती मङ्गलाकाले भद्रकाले कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा स्वधा नमस्तुते।
मङ्गलाकाले भद्रकाले कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते।
देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर्जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
देवी प्रपन्नारिते हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि तद् सकलं परस्मै नारायणायेति समर्पयामि।
येन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पयेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
मन्त्रपुष्पाञ्जलिं समर्पयामि।
महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिण्यै जगद् जनन्यै नमः।
नमः।
ॐ अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन क्षमस्व जगदीश्वरी।
शरणं नास्ति त्वमेवं शरणं मम, तस्मात् कारुण्यभावेन रक्ष मां परमेश्वरी। हरि ओम तत्सत्।
आदरणीय दर्शकवृन्दहरू, हामी अस्ट्रेलियाको सिडनीदेखि यो कार्यक्रम निर्माण गरिरहेका छौँ। अस्ट्रेलियाको सिडनीमा यही अक्टोबर 11 देखि मात्रै आफ्नो बाहेक अरू कसैको घरमा जान मिल्ने व्यवस्थाको प्रावधानको सुरु भएको छ। 10 जना भन्दा बढी चाहिँ अझै पनि भेट्न मिल्दैन, तर पनि यो विजयादशमीमा आफ्नो नजिकको मान्छे, नजिकको साथीसँग गएर चाहिँ दशैं भने मनाउन मिल्ने खालको व्यवस्था चाहिँ भएको आभास पनि हुन्छ। अन्य वर्षहरूमा अझ धेरै पर पर आफ्ना इष्टमित्रहरूसँग जानुहुन्थ्यो होला, भेट्नुहुन्थ्यो होला, रमाइलो गर्नुहुन्थ्यो होला। र अस्ट्रेलियामा आइसकेपछि धेरैले चाहिँ आफ्नो नेपालमा चङ्गा उडाएको, नातेदारकामा गएको, मामा घरमा गएको, खसी काटेको लगायत मौसम पनि अलिकति रमाइलो खालको र सबैजना इष्टमित्र भेटेर रमाउने खालको वातावरण पनि बनेको हुन्छ दशैंको यो माहौलमा। यद्यपि अस्ट्रेलियाको लकडाउन, अस्ट्रेलियाको बोर्डर बन्दीका कारण कतिजना यसपालि आफ्नो परिवारसँग भेट्न जान सक्नु भएको छैन, तर प्रवासमै रहेर पनि, अस्ट्रेलियामै रहेर पनि आफ्नो नजिकको साथी या कोही नजिकको हुनुहुन्छ इष्टमित्र भने उहाँहरूसँग मनाउनु भएको होला। कति त काम पनि गर्दै हुनुहुन्छ होला आजको दिनमा। तर अब भने म चाहिँ तपाईँहरूलाई दशैंको लागि अस्ट्रेलियामा कुन छ शुभ साइत, नेपालमा कुन छ शुभ साइत लगायतका विषयमा कुराकानी गर्नको लागि आदरणीय पण्डितज्यू जयराम अधिकारीज्यू हामीसँग हुनुहुन्छ अहिलेको क्रममा। यहाँलाई फेरि पनि नमस्कार।
नमस्कार।
अब चाहिँ म तपाईँसँग यो बुझ्न चाहेको समयको जुन हाम्रो तालिका छ, यसपालि विजयादशमीको दशैंको टीका लगाउनको लागि शुभ सायद अस्ट्रेलियाको विभिन्न सहरमा के कस्तो छ?
हजुर, सर्वप्रथम म यसै मिडिया मार्फत जति पनि संसारमा रहनुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब साहित्यको विषयमा चर्चा गरौँ। सबैभन्दा पहिला एउटा बुझ्न के जरुरी छ भने, र हामीले विदेशमा बस्ने व्यक्तिहरूले यो बुझ्न पनि जरुरी छ, विजयादशमी आफैमा शुभ दिन हो। यसको लागि विशेष ऊ चाहिँ छैन। जस्तो मेरो काम यो समयमा भ्याइएन भने के गर्ने, काम छोड्ने कि अप्ठ्यारो केही छ कि भन्दा चाहिँ लाउन मजासँग मिल्छ, दिनभरि नै साहित्य हुन्छ। र त्यो मध्येमा पनि यदि समयको अनुकूल छ भने र हामीले जुन ज्योतिषीय गणना अनुसार सूर्योदय स्थानीय स्तरको स्थानीय ठाउँको सूर्योदयलाई हिसाब निकालेर त्यसको आधारमा खराब ग्रहहरूको प्रभाव नपरेका बेलामा, राहुकालहरूको नपरेका बेलामा, मृत्युयोग कालयोगहरू नपरेको शुभयोग परेका बेलाको समय निकालेर शुभ साहित्य निकाल्छौँ।
हजुर
जस अनुसार अस्ट्रेलियाको सिडनीमा चाहिँ बिहान 10:25 लगाउन सकिन्छ।
हजुर।
यो चाहिँ सिडनीको समय भयो। यदि मेलबर्नमा बस्नुहुन्छ भने 10:31 समय छ, यदि मेलबर्नमा हुनुहुन्छ, आसपासमा हुनुहुन्छ भने। त्यसै गरी ब्रिस्बेनमा हुनुहुन्छ भने 10:29 शुभ साइत छ। यो विजयादशमीको साहित्य हो, टिका लगाउने साइत। त्यसै गरी एडिलेटमा बस्नुहुने वा एडिलेट आसपास बस्नुहुनेका लागि 10:26 साइत छ। त्यसपछि अर्को छ हाम्रो नजिकै क्यानबेरा, क्यानबेराको लागि 10:27 हाम्रोसँग एकदमै नजिकको मिल्दोजुल्दो पनि छ। त्यसपछि तास्मानिया, तास्मानियाको लागि छ 10:51 बिहानको, यो सबै बिहानको प्रातःकालीन समय हो 15 तारिकको। त्यसपछि अर्को छ पर्थ, पर्थको लागि 10:03 र डार्विनको लागि 10:27 साइटमा चाहिँ विजयादशमीको शुभ मुहुर्त छ। अब यसभन्दा पछाडि जुनसुकै बेलामा पनि हामीले लगाउन सक्छौँ।
र पञ्चमीको दिनसम्म लगाउन सकियो, पूर्णिमाको दिनसम्म लगाउन, 5 दिनसम्म लगाउन सकियो।
पूर्णिमाको दिनसम्म, हजुर पूर्णिमाको दिनसम्म 5 दिनसम्म मजासँग।
अरू दिनमा चाहिँ साइत पर्छ कि पर्दैन, के हुन्छ?
अरूभन्दा त्यहाँभन्दा अगाडि
विजयादशमीको दिन पछिका जुन 4वटा दिन रहन्छन् अनि त्यसपछि चाहिँ जुनै समयमा लगाउँदा पनि मिल्यो।
पर्दैन, त्यसपछि पर्दैन, सुरु भएपछि त भइहाल्यो। हजुर, त्यहाँभन्दा पछाडि जुनसुकै बेला। यो चाहिँ सबैभन्दा पहिलोचोटि जो अभिभावकका हातबाट लगाउने हो कि वा अभिभावक हुनुहुन्न भने कतिको समस्या यो पनि छ कि मेरो अभिभावक हुनुहुन्न कि टिका लाउनु र त्यस्तो हुन्न। यो त अझ मिल्छ भने त यो त सानो 9 वर्षभन्दा सानो उमेरका कन्याबाट लाउने टिका हो, उहाँहरूसँग आशीर्वाद लिएर अनिखेर निस्किने हो।
हजुर।
त्यसैले आफ्ना घरमा छोरी हुन्छन् वा साथीका छोरीहरू होलान्, वरिपरि छोरीहरू हुन्छन्, उहाँहरूबाट लगाउन सकिन्छ। पहिलो टिका लगाइसकेपछि त्यसभन्दा पछाडि जुनसुकै बेला गर्न सकिन्छ।
नेपालमा चाहिँ कस्तो छ समय तालिका यसपटकको?
नेपालको काठमाडौँको समय तालिका निकालिएको छ। काठमाडौँको सूर्योदय अनुसार बिहान 10:02 समय छ।
भनेपछि लगभग समयका हिसाबले चाहिँ उस्तै उस्तै पर्न जान्छ।
एउटै एउटै उस्तै उस्तै। हजुर,
जस्ट अब आफ्नो जुन भूभागमा हामी जहाँनिर छौँ।
टाइम जोन त फरक छँदैछ हाम्रो ऊ।
सूर्योदयलाई गरेर बाँध्दाखेरि लगभग उस्तै उस्तै यस्तै 2-4 मिनट अगाडि 10-20 मिनटसम्म।
जस्तै अस्ट्रेलियामा कसैको कोही पनि नभएको लगाउन चाहने तर टीका लगाउन चाहने, जमरा लगाउन चाहने मान्छेहरू हुन्छन् नि, उहाँहरूले चाहिँ के छ उहाँहरूलाई चाहिँ तपाईँको सल्लाह?
हजुर, अब यदि सिडनीमा हुनुहुन्छ, आसपास हुनुहुन्छ भने जमरा लिनका लागि हामीसँग नेपाली हिन्दू समाज अस्ट्रेलियासँग सम्पर्क गर्न सक्नुहुनेछ, यदि यहाँहरूको आसपासमा सम्भव भयो भने। अनि यदि सम्भव छैन भने, टाढा हुनुहुन्छ, काहीँ हुनुहुन्छ भने देवीको प्रसादका रूपमा फुलहरूलाई पनि लगाउन सकिन्छ, राता फुलहरूलाई मजासँग लगाउन सकिन्छ।
हस्, धन्यवाद पण्डितज्यू।
हस्।
आज हजुरको निवासमा, हजुरको यो मन्दिरमा हामीलाई स्वागत गरिदिनु भयो, मिठो चिया पनि पिलाउनु भयो, साथसाथै आरतीको सन्ध्या आरतीमा पनि हामीलाई समावेश गर्नुभयो। साथसाथै हामीले आज विजयादशमी सम्बन्धी विभिन्न तथ्यहरू र अस्ट्रेलियाको विजयादशमी र साथसाथै यसको साहित्यहरूको बारेमा पनि जानकारी प्राप्त गऱ्यौँ। अस्ट्रेलियामा धेरै नेपालीहरू आइसकेपछि धेरैजनाले चाहिँ आफ्नो घरको न्यास्रो मान्ने पनि गर्नुहुन्छ र यसपटक जान चाहेर पनि कति धेरै आफ्नो घरमा आमा बुबाको हातबाट आशीर्वाद थाप्न जान सक्नु भएन। धेरैजना हुनुहुन्छ समुदायमा, तपाईँले धेरै खालका घटना गतिविधिहरू पनि देख्नु भएको छ। आजको अस्ट्रेलियाको युवा समाजलाई यो चाडपर्वको विशेष समयमा तपाईँ के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
धन्यवाद मदनजी, यहाँहरूले पनि आज आएर हाम्रो यो दिव्य पूजा स्थानमा दर्शन गरेर यहाँहरूले विभिन्न किसिमका दशैंसँग सम्बन्धित कुराकानी भलाकुसारी गर्ने मौका प्रदान गर्नुभयो। र यहाँले सोध्नुभएको छ कि अब कसरी युवाहरूले हामी अस्ट्रेलियामा रहेर या विदेशमा रहेर कसरी दशैं पर्वलाई मान्ने। मुख्य कुरा त अब अहिलेको समय अलिकति अनुकूल छैन, त्यस कारणले गर्दा आफू जहाँ जसरी रहनुभएको छ सुरक्षित तवरबाट दशैं मानौँ। हुन त सरकारले केही खुकुलो विधिहरू पनि बताएको छ, तर सम्भव भएसम्म खुला भयो भनेर त्यसरी नगरौँ, किनकि अझै पनि सचेत हुनुपर्ने अवस्था छ। र अघि नै भनेअनुसारले हामीले कुनै पनि भगवानको पूजा गर्दा, आराधना गर्दा, साधना गर्दा मन भाव श्रद्धा विश्वासका साथ गर्दाखेरि त्यो नै एउटा दशैं हो। यसलाई यसै गरी मनाउँ। र यहाँहरू नेपाल जान पाउनु भएको छैन, परिवारहरूलाई मिस गर्नुभएको छ, यो सबै यही किसिमले संसार चलेको छ। जे कुराको कमी छ त्यो कुराहरूलाई हामीले आफैले एउटा मनोबलले प्राप्ति गर्ने हो। त्यसर्थ यही किसिमको म सबैजनालाई शुभकामना, शुभ आशीर्वाद। संसारभरि अहिले यस वर्ष हामी अलिकति पहिला पहिलाको तुलनामा अलिकति थोरै कष्टपूर्ण रूपमा चाहिँ चाडपर्वदेखि लिएर दिन यापनहरू भइरहेको छ र सबैले अर्का अब आउने वर्षहरूमा चाहिँ एउटा एकदमै रमाइलो, अत्यन्तै एउटा पहिलाको जस्तै किसिमको स्थिति आओस्। नवदुर्गा भवानीको हामी सबैमा यही आशीर्वाद प्राप्त होस्, म यही अनुरोध गर्छु र सबैजनालाई खुसी भएर सुरक्षित रहेर दशैं मान्नको लागि म अनुरोध गर्दछु।
तपाईँलाई पनि यो विजयादशमीको फेरि पनि धेरै धेरै शुभकामना र हामीलाई यति धेरै जानकारीहरू दिनुभयो। मैले अलिकति अन्तिममा बुझ्न चाहेँ, अब हजुर पण्डितज्यू हुनुहुन्छ, विभिन्न गतिविधिहरू कार्यक्रमहरू सबै खालका धार्मिक क्रियाकलापहरूमा पनि संलग्न हुनुहुन्छ। अस्ट्रेलियामा चाहिँ लगभग कतिजना जस्तो नेपाली पण्डितहरू हुनुहुन्छ अनि तपाईँहरूको सम्पर्क कसरी हुन्छ त्यो विषयमा अलिकति बुझ्न चाहेँ मैले।
करिबन हामीलाई थाहा भएसम्मको करिबन हामी अहिले 12-13 जना गुरु पुरोहितहरू छौँ, जुन चाहिँ दैनिक नित्य पूजापाठ मात्रै गर्छौँ
त्यो चाहिँ सिडनीमा कि अस्ट्रेलियाभरिमा? सिडनीमा।
सिडनीमा मात्रै।
अस्ट्रेलियाभरिको अरू स्थानको सँग पुरोहितहरूसँग जोडिनु भएको छ?
अरू अरू स्थानको पनि हामीसँग डाटाबेसहरू छ। लगभग हामीलाई लाग्छ हाम्रो सम्पर्कमा सबै गर्दाखेरि हाम्रो एउटा ग्रुप पनि छ, त्यसमा हामी 26 जना जति पण्डितहरू छौँ जस्तो लाग्छ, जसमा अब हाम्रो नेपाली भुटनिज समुदायको गुरुजीहरू पनि हुनुहुन्छ, हामी स्वयं नेपालीहरू पनि छौँ होइन। र अब अन्य अन्य फेरि अरू पनि हाम्रो अन्तर्राष्ट्रिय पुरोहित सभाहरू पनि छ। पुरोहित चाहिँ हिन्दू क्लर्जी अस्ट्रेलिया, यसमा चाहिँ संसारभरिको जुन कर्मकाण्ड गर्ने पण्डितहरूको पनि हामीसँग समूह छ, संस्था छ। भनेपछि यो एकदमै धेरै राम्रो छ अहिले अस्ट्रेलियामा। त्यो कारणले गर्दा धार्मिक गतिविधिको लागि साँच्चै नै एउटा नेपालमा जुन किसिमको एउटा माहौल छ चाडपर्वमा या अघि पछि, हामी चाहिँ त्यही क्षेत्रमा भएको कारणले गर्दाखेरि होला नेपालमा भन्दा अझ बढी यहाँ चाहिँ केही भइरहेको स्थिति छ।
त्यो कतिजनाको चाहिँ एउटा जिज्ञासा पनि के हुन्छ भने कसैको अब व्रतबन्ध छ, न्वारन छ, श्राद्ध छ, केही छ भने पहिलो चिज छ पण्डित कसरी फेला पार्ने, पहिलो चिज पूजा गर्ने पुरोहित फेला परे तापनि पूजा सामग्री कसरी जोड्ने, के के जोड्ने, भन्ने पनि जिज्ञासा छ। र मैले अहिले अलिकति सुन्नमा पाएको थिएँ कि तपाईँले त्यसको पनि अलिकति समाधान लिएर आउनु भएको छ भन्ने विषयमा के छ, के गर्नुपर्छ त्यसको लागि चाहिँ?
यहाँले जस मेरो आफ्नै बिजनेसको प्रमोसन गरिदिन खोज्नुभयो, एकदमै आभारी छु, धन्यवाद। र यहाँले सोध्नुभयो जस्तै यो किसिमको पूजाको सामग्रीको लागि चाहिँ अलिकति हामीलाई असुविधा थियो देश विदेशमा विशेष गरेर, किनकि कुनै पनि पूजा गर्दा कर्म गर्दाखेरि यदि सामग्रीमा पूर्णता भयो भने आफैमा पनि एउटा किसिमको सन्तुष्टि हुन्छ। त्यो पूर्णताको लागि चाहिँ हाम्रो gurumanjari.com भन्ने एउटा अनलाइन एउटा साइट हामीले स्थापना गरेका छौँ। त्यो चाहिँ अहिले संसारभरि जहाँबाट पनि पूजा, कुनै पनि पूजा गर्दाखेरि कुन पूजा गर्ने त्यो पूजा अनुसारको सामग्रीहरू सेट लिन मिल्ने र धार्मिक गतिविधिमा प्रयोग गर्ने जुनैसुकै पनि पूजाको मन्दिर होस्, तुलसीको मोठ होस् आदि इत्यादि जुन धार्मिक क्षेत्रमा जे प्रयोग हुन्छ त्यो कुरा चाहिँ हाम्रो प्लेटफर्मबाट पाउने किसिमको सुविधा छ। gurumanjari.com, त्यहाँबाट चाहिँ अलिकति सहजता पनि हुन्छ।
भनेपछि कुनै पनि पूजा गर्नु पर्यो भने तपाईँलाई सम्पर्क गरेर मलाई सामग्री पनि मिलाइदिनुहोस् भन्न मिल्छ।
मिल्यो हजुर।
त्यसरी चाहिँ तपाईँले भनेपछि सम्पूर्ण चिज कर्म
र यो चाहिँ तपाईँको हामीमा मात्रै छैन, यो संसारभरि जति पनि नेपालीहरू बसोबास गर्ने ठाउँ, नेपालीहरूको चाहिँ जुन हाम्रो लोकल पूजा सामग्रीहरू, ग्रोसरीहरू किन्ने सपिङ सेन्टरहरू या चाहिँ पसलहरू छ, सबै ठाउँमा हाम्रो सामग्रीहरू उपलब्ध छ अहिले।
हवस् त, आजको यो समय, साँझको समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँ विशेष त पण्डित प्रकाश ढोडारीज्यू र साथसाथै अझ विशेष आदरणीय जयराम अधिकारीज्यू पण्डितज्यूलाई पनि हामी तपाईँ दुवैजनालाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ।
धन्यवाद मदनजी, thank you so much.
आदरणीय दर्शक वृन्दहरू, आजको कार्यक्रम नेपाल टकमा हामी यही पूजा स्थलमा आएर विजयादशमीको शुभकामना आदान प्रदान सँगसँगै यसको विधि र यसको सुरुवाती सँगसँगै मलाई पनि कति धेरै जानकारीहरू थाहा थिएन, त्यसको सम्बन्धी पनि मैले जानकारी लिने कोसिस गरेँ। साथसाथै टीका लगाउनको लागि अस्ट्रेलियामा हुनुहुन्छ भने कुन सहरमा हुनुहुन्छ, कुन समयमा तपाईँको लागि ठिक हो, नेपालको लागि कुन समय ठिक छ लगायत अस्ट्रेलियामा नेपाली पुरोहित पण्डितज्यूहरूको कथा पनि सुन्ने कोसिस गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईँको माझमा प्रस्तुत गर्न सकौँ। लाहुरी टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको श्रृङ्खलाबाट म मदन कोइराला बिदा माग्न चाहन्छु। पुनः एकपटक नेपालीहरूको महान पर्व विजयादशमी 2068 को 78 हो क्या होइन? 68 भन्दा नेपालीहरूको महान पर्व विजयादशमी 2078 को यो पावन अवसरमा तपाई सम्पूर्णलाई सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति र साथसाथै अहिले जुन कोरोना सन्तासमा हामी विश्व समुदाय जुझिरहेका छौँ, यो समस्याको समाधान र हल पुनः एकपटक सबैभन्दा सहज रूपमा अगाडि बढोस् र दिन प्रतिदिन सहजताका बाटाहरू त अगाडि बढिरहेका छन्, तर यो निर्मूलीकरणको बाटोमा जानुपर्छ र हामी सबै मानव जातिहरू सहज समाज र सरल समाजको अगाडि बढौँ। सबैजनाको सद्बुद्धि भगवानले प्रदान गरून्, सबैको दीर्घायु प्रदान गरून्, यही कामना सहित पुनः एकपटक विजयादशमीको शुभकामना सहित म बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।
Nepal Talk with Madan Koirala, only on Lahori Television. अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा एजुकेसन कन्सल्टेन्सी।